भनेर तपाईँहरूसँग जिज्ञासा राख्न, सोध्न, कारण के हो भनेर चाहिँ त्यो जानकारी लिन र जानकारी लिइसकेपछि आफ्नो धारणालाई पनि प्रस्तुत गर्नु अनिवार्य ठाने र म चाहिँ यहाँ वडा कार्यालय आएको थिएँ। साथीहरू चाहिँ नगरपालिका वरिपरि हुनुहुन्छ भनेपछि अब वडा कार्यालयबाटै तपाईँहरूले सुरु गरेको आन्दोलन भयो हुनाले यहीँ आएर जिज्ञासा राख्दा जाति होला भनेर यहीँ आउनुहोस् न, म आफ्नो धारणा पनि राख्छु भनेर तपाईँहरूको बिचमा म उपस्थित भएको छु। आदरणीय साथीहरू, मैले सुनेको कुरा, मैले जे सुने त्यो गलत छ भने मलाई प्रस्ट्याइदिनु होला। मैले दुईटा सवाल यहाँ भेटाएँ म हिँड्दा। एउटा सवाल बाटोभन्दा उत्तरपट्टि जहाँ वनको चाहिँ के कार्यालय, डिपो कार्यालय के भन्छ त्यसलाई, रेन्जर डिभिजन वन कार्यालयको अगाडि हाइवेको बिचमा भएका टहराहरू भत्किएका छन् र त्यो टहराहरू भत्काउन हुँदैन थियो भन्ने तपाईँहरूको माग छ र अरू साथीहरूले, केही साथीहरूले त्यहाँ शौचालय थियो, त्यो शौचालय महेन्द्र राजमार्ग अहिले बनाउने क्रममा भत्कियो, त्यो शौचालय त्यहाँ आवश्यक पनि छ, त्यसलाई पछाडि सारेर शौचालय बनाउनु पर्यो। त्यो बनाउँदाखेरि चाहिँ त्यहाँका केही बनाउने ठाउँ उपलब्ध गराउनका लागि केही टहराहरू भत्काउनु पर्यो भन्ने केही साथीहरूको कुरा आयो। अब यो कुरा आएको कुरा सत्य हो। अर्को कुरा, अर्को यो सन्दर्भमा पनि मेरो क्लियर धारणा राख्छु। अर्को कुरा, यो त्रिवेणी बस पार्क, त्रिवेणी चोकबाट बरघाट त्रिवेणी जाने सडकमा फलफुल पसल गरेर बसेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। मलाई लाग्छ त्यहाँका चाहिँ मैले अस्ति त्यहाँ तलतिर जाँदा, हिजै सायद, हिजो होइन अस्ति तलतिर अब के अरे त्यो 15 मिटरमा भित्र परेकोलाई हामीले पछाडि सार्नु भनेको भनेर उनीहरूले भने। केहीले होइन, हामी 15 मिटरभन्दा परै सारेर नै हामीले फलफुल पसल गर्दै आएका थियौँ वर्षौँदेखि भन्ने कुरा आयो। यही बिचको त्यो चाहिँ दुईटा जिज्ञासा मैले भेटाएँ। अनि त्यो जिज्ञासाका सन्दर्भमा मैले आफ्नो धारणा हुँदाखेरि एउटा सूचना प्रकाशित भएको रहेछ, मैले त्यो डकुमेन्ट हेरेँ। अनि मैले यहाँको सचिवजीलाई पनि अहिले के भने यस्तो दूरगामी चाहिँ परिणाम आउने कुराहरू, प्रभाव पर्ने कुराहरू वार्डको कार्यक्षेत्रभित्रै पर्दैन। त्यस कारणले नगरलाई नै तपाईँले यो हाम्रो कार्यक्षेत्रभन्दा स्थानीय सरकारको जिम्मेवार सरकार नगरपालिका हो, त्यसो भएर नगरपालिकालाई नै पठाइदिएर सूचना नगरेको भए हुन्थ्यो। मेरो आफ्नो धारणा भने निर्णय नभएपछि मैले अहिले सचिवजीलाई पनि त्यो कुरा शोभायमान पनि हुने परिस्थिति छ, के गर्ने भनेर तपाईँहरूसँग एउटा वेल अन्डरस्ट्यान्डिङ गर्न सकिन्थ्यो। त्यो अन्डरस्ट्यान्डिङ गर्दा व्यापार व्यवसाय बिग्रिँदैन के अरे, ठिकै छ नि त, हामीले तपाईँले लेखेको विकल्पमा पनि जान्छौँ, व्यवस्थित गर्नुहोस् भनेर या त तपाईँहरूले भन्नुहुन्थ्यो, या त तपाईँहरूले देखाएको ठाउँभन्दा फार बेटर ठाउँ यही हो, बरु यसैलाई हामीले 2 मिटर तलमाथि सर्नु पर्यो भने सरेर त्यसलाई व्यवस्थित गर्छौँ भनेर एउटा विकल्पको बारेमा छलफल गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो गलत भएको छ, यसलाई तुरुन्त सुधार्नका लागि मेरो धारणा चाहिँ यही हो, त्यही अनुसार अनुरोध गर्न चाहन्छु। र नगरपालिकाले बसेर नै व्यावसायिक अधिकारलाई कुण्ठित गर्न पाइँदैन। मान्छेको मानवीय अधिकार, मानव लायक भए बापत त्यो मानवको चाहिँ अधिकारलाई कुण्ठित गर्न पाइँदैन। त्यसलाई व्यवस्थापन गर्न त्यहाँभन्दा राम्रो व्यवस्थापन छ भने त्यसको विकल्प दिनुपर्छ र विकल्प दिइसकेपछि र त्यहाँको व्यवस्था र त्यहाँ विकल्प दिएको ठाउँ बराबर हो, उस्तै हो भने हामीले पनि मान्नुपर्छ। त्यस कारणले त्यो विकल्प बिना कसैलाई जबरजस्त उसको गरी खाने बाटोलाई हरण गर्ने कुरा सर्वथा गलत छ। यो गलत क्रियाकलापलाई तुरुन्त नगरपालिकाले सच्याओस् भनेर म अनुरोध गर्न चाहन्छु। त्यहाँ पहिला शौचालय थियो। काठमाडौँबाट आउने गाडी, पूर्व पश्चिम जहाँसुकैबाट आउने गाडी बिहान आउँदाखेरि त्यहीँ झर्छन्, त्यहीँ चिया खान्छन्, व्यवसाय बढ्छ, हो ए बर्गाट हो भन्छ, त्यहीँ व्यवसाय हुन्छ, त्यहीँ मान्छे झर्छन्, त्यहीँ चिया ठेलामा चिया पसल गर्छन्, त्यहीँ झुप्रोमा चिया पसल गर्छन्, त्यसले व्यवसायको पनि वृद्धि हुन्छ। हामी कहाँ झरेर चिया खायौँ बरघाट भन्दाखेरि बरघाटको नाम पनि आउँछ, त्यसले देशभरि एउटा चिनाउने काम पनि गर्छ, व्यवसाय पनि बढ्ने, चिनाउने काम पनि गर्ने। त्यसका लागि हाम्रो व्यवसाय बढ्यो, हाम्रो बरघाट नगरपालिका चिनियो, त्यहाँ त्यो व्यवसायलाई सुरक्षित र व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामीले दुई मत राख्न हुँदैन। तर यसको मतलब भइराखेको शौचालय त्यहाँ हुर्र मान्छे आएर काठमाडौँबाट आएर झर्दाखेरि चिया खानभन्दा अगाडि टोयलेट जान्छु अनि त्यहाँबाट फ्रेस भएर चिया खान्छु भन्न त पाउनु पर्यो हो। त्यसका लागि कति ठाउँ खाली कहाँ कसरी गरेर हुन्छ, एउटा साथीहरूको अन्डरस्ट्यान्डिङ कायम गरेर, सहमति कायम गरेर त्यो सहमतिका आधारमा शौचालय पनि बनाउने, व्यावसायिक परिवेशलाई पनि नभत्किने गरी व्यवस्थित गर्ने, त्यो दुईटै कुरामा हामीले त्यहाँ वातावरण बनाउनु पर्छ। हामीलाई टोयलेट भएन भने पनि हाम्रो विषय गन्दा आउँदा तपाईँले यसरी नाक थुनेर चिया खुवाउन सक्नुहुन्न हो। अनि बाहिरको मान्छे आउँदा पनि तपाईँ कहाँ चिया खान्छ, कतिखेर खान्छ भन्दा त्यहाँ टोयलेट सफासुग्घर छ, पानी छ, फ्रेस हुन पाउँछ, अनि त्यसपछि चिया खान्छ, तपाईँको व्यवहार बढ्छ। उसले पनि होइन यहाँबाट चाहिँ बरघाटै गएर गरौँ न, त्यहाँ सबै सुविधा छ भन्छ। त्यसकारणले हामी सभ्य हुने भनेको सरसफाइलाई पनि ध्यान दिएर हो, टोयलेटको पनि राम्रो व्यवस्थापन गरौँ र त्यहाँ पानीको व्यवस्थापन गरौँ र अरू टहराहरूलाई पनि व्यवस्थित गरौँ र यो दुईटै विकल्पलाई साझा जनताको सवाल बनाएर नगरपालिका भनेको स्थानीय सरकार पनि हो, हाम्रो अभिभावक पनि हो। अभिभावकले छोरछोरीलाई लात्ताले हानेर लखेट्ने होइन कि रोइ कराई गरेर गल्ती गर्यो भने त्यसलाई के हो त नि समाधान भनेर मुसार मुसुर गरेर, सल्लाह गरेर, माया गरेर वातावरण बनाएर सरसफाइको वातावरण पनि नबिग्रोस्, यहाँ आउने पर्यटनहरूले चाहिँ बरघाट राम्रो छ भन्ने वातावरण पनि नबिग्रोस् र त्यहाँको व्यावसायिक हक अधिकारलाई पनि कुण्ठित नहोस् भनेर एउटा सोलुसन निकाल्नु पर्छ भन्ने धारणा हो। यसमा अगाडि बढ्नु होला, मेरो तपाईँहरूसँग साथ छ। अब रह्यो कुरा तेस्रो, यो दुईटा सन्दर्भमा मैले सुनेको कुरा यति हो। र मैले अर्को कुरा चाहिँ होइन, बरघाट नगरपालिका 4 नम्बर वार्डले त निर्णय गरेर रहन्छ, कहीँ नगरपालिकाले पनि गरेको छ कि भनेर मैले हाम्रो प्रवक्ताजी यहीँ हुनुहुन्छ, मैले उहाँहरूसँग बसेर छलफल गरेँ। बरघाटबाट नीति तथा कार्यक्रममा अव्यवस्थित टहराहरूलाई व्यवस्थित गर्ने भनेर लेखिएको रहेछ। त्यो नीति तथा कार्यलाई कार्यान्वयन गर्ने भनेको नगरपालिका कार्यपालिकाको बैठकले निर्णय गरेर हो। त्यसका लागि कति दिन सूचना गर्ने, उनीहरूसँग वार्ता कसरी गर्ने, त्यसको फार बेटर व्यवस्थापन कसरी हुनसक्छ, साँप पनि मरोस् लठी पनि नभाँचियोस् भन्ने वातावरण कसरी बनाउने भन्ने कुरा त कार्यपालिकाको बैठकले डिस्कसन गरेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पर्ने हो। त्यो निष्कर्ष निकाल्नका लागि कुनै पनि पहल कदमी नभइकन 7 दिने मात्रै सूचना गरेर गरिएको कार्य पनि सर्वथा त्रुटिपूर्ण छ। यसलाई मेरो कुरा यसलाई रह्यो। अब अर्को लास्ट अन्तिम कुरा, अब यहाँभन्दा अरू इस्यु छ जस्तो मलाई लाग्दैन, मैले सुनेको आधारमा केही छ। अब अर्को कुरा, टहरा भत्काउने विक्रम खनाल तपाईँहरूले चिन्नुहुन्छ, मेरो घर 8 नम्बर पर्तीमा, मेरो बाबुबाजेले त्यहीँ बनाए, त्यहीँ बसेँ म, मेरो पक्की घर छ। मलाई लाग्छ मेरो घर जस्तै मैले एकजना नेतैको नाम लिउँ, अन्यथा नमान्नु होला, धीरजजीको घर पनि त्यस्तै पर्तीमा छ एउटा घर भन्ने सुनेको छु, मलाई यकिन थाहा छैन। अथवा विक्रमको घर अथवा धीरजको घर चाहिँ त्यो पक्की बनाएको छ भनेर भत्किन नपर्ने यदि भत्काउने हो भने, अनि टहरो भत्किन पर्ने के कारण हो? यदि सर्वथा सुन्नुहोस् यता, अब यस्ता फेरि मैले दुईटाको नाम लिएँ, एउटैको मात्रै नाम लिँदा मलाई पनि मन खुस्स हुन्छ, धीरजको नाम लिँदा खुस्स हुन्छ भनेर दुइटैको नाम लिएको छु। सत्य त्यही हो, म पनि पर्तीमै मेरो घर छ। अब त्यो सत्यलाई यदि मैले अहिले भनेका सहमति सहकार्य वातावरण बनाउनको लागि सरकारले पहल कदमी गर्नु गरेन र आँखा चिम्लेर लडाउनु भन्ने हो भने यहाँ हजारौँ घर पर्तीमा छन्, जहाँ नेपालको संविधानले 10 वर्ष कुनै घर टहरो बसाएर बनेको जसलाई अव्यवस्थित बसोबासी भन्छ र त्यसलाई व्यवस्थित गर्न सरकार आफै आतुर छ भने यो सरकारले भत्काउने कि त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा चिन्ताको विषय हो। त्यसकारण यदि होइन त्यो पनि भएन, अब मेरो शक्ति छ, शक्ति भएकाले ठेगान लाउनु त हो नि भनेर कम्मर समात्ने हो भने पहिला पक्की घर भत्काउ, अनि टहरा त त्यसै हातले भत्किहाल्छ। त्यसकारणले त्यसो भए तपाईँहरूले के गर्नुहोस् भने पहिला विक्रमजीको घर भत्काएर सुरु गर्नुहोस्, हामीले आफै हातले यसरी फालिदिन्छौँ। मेरो कुरा त त्यस कारणले अब बल मिचाइ गर्ने भने नि मैले तर्क भने होइन, बल मिचाइ गर्ने होइन भने तपाईँहरूसँग एउटा खालको सहकार्य गरेर यो निर्णय फिर्ता लिइकन संवाद गरेर साँप पनि मर्ने, लठी पनि नभाँचिने, किन भन्दा फेरि अर्को सर्प मार्न त्यही लठी चाहिन्छ। लठी भाँचियो भने एउटा त मऱ्यो होला, अर्को सर्प आउँदा के गर्ने भन्ने कुरा हेक्का राख्नुपर्छ। त्यो कुरा उहाँहरूलाई सम्झाएर म यही ढङ्गबाट तपाईँहरूसँग सहज रूपमा यसको निकास निकाल्ने गरी अहिलेसम्म भएका चाहिँ क्रियाकलापहरूलाई फिर्ता लिएर एउटा वार्ता र संवादको माध्यमबाट बर्घाट पनि चिनाउने, सरसफाइ पनि हुने, व्यावसायिक अधिकार पनि सुरक्षित हुने, वैयक्तिक अधिकारलाई पनि कुण्ठित हुन नदिने गरी एउटा निकास निकाल्नुपर्छ भन्ने कुरामा मेरो तपाईँहरूलाई साथ छ। म त्यही कुरा राखेर।